नेपालको पोलिटिक्समा जुन ठुलो रिफर्म ल्यायो, that was possible because youngsters like you made the government accountable. You dared to ask questions. त्यसले गर्दाखेरि आज हामी पार्लियामेन्टमा छौँ र यो देशले एउटा सकारात्मक दिशातर्फ लय लिइराखेको छ। And I thank all the youngsters for that. 76 जना युवाहरूको रगतमा स्थापित छ त्यो। ती शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली, आभार व्यक्त गर्न चाहन्छु। त्यो परिवारप्रति पनि संवेदना व्यक्त गर्न चाहन्छु। उहाँहरूको छोराछोरीको बलिदानले यो देश एउटा नयाँ कोर्सतर्फ गइराखेको छ। त्यसले हामीलाई थप जिम्मेवार पनि बनाएको छ। त्यो सदनमा हरेक पटक हामी जाँदाखेरि त्यो युवाहरूलाई सम्झेर हामी पक्ष सत्ता पक्ष होइन, हामी राष्ट्रको पक्ष बन्नुपर्छ भन्ने कुराको हामीलाई महसुस सधैँभरि गराइरहेको हुन्छ। अब आज धेरै कुरा त म युवा भाइ बहिनीहरूलाई भन्न चाहन्न, तपाईँहरू यस्तो एक्साइटेड मोडमा हुनुहुन्छ, धेरै लामो भाषणहरू पनि सुन्न रुचाउनुहुन्न। यति हो, जीवनमा यो एउटा अध्याय मात्रै हो एसईई भनेको। तपाईँ यसपछि जीवनको एउटा अर्को सङ्घर्ष सुरु हुन्छ। फर्दर एजुकेसनको लागि कति नेपाल बस्नुहुन्छ, कति बाहिर जानुहुन्छ। म पनि बाहिर गएँ र मैले बेलायतको अक्सफोर्ड विश्वविद्यालय र किङ्स्टन विश्वविद्यालयमा पढ्ने मौका पाएँ। मैले पढाइ एमएससी मेरो Master of Science in International Conflict सकाएँ। मेरो प्लेसमेन्ट न्युयोर्कमा थियो र म चाहिँ न्युयोर्क गएँ। न्युयोर्कमा गएपछि मलाई के रियलाइजेसन भयो भने मैले यो जे कुरा कन्ट्रिब्युट गर्न सक्छु म मेरो देशमै कन्ट्रिब्युट गर्छु भनेर म 2013मा नेपाल फर्केँ। नेपाल फर्केर मैले उद्यम पनि गरेँ, युवाहरूलाई रोजगारी पनि दिएँ, म आफू पनि डेभलपमेन्ट सेक्टरमा काम गरेँ, कृषि क्षेत्रमा काम गरेँ र काम गर्ने क्रममा हामीलाई त पोलिसी लेभलमै एकदमै ठुलो संरचना परिवर्तन चाहिने रहेछ, पोलिसी रिफर्म चाहिने रहेछ भनेर रियलाइजेसन भयो। पोलिटिक्समा आएँ। अहिले के खुसी लाग्छ भने अहिलेको जेनेरेसन अवेर छ, पोलिटिकली पनि अवेर छ। हाम्रो जेनेरेसनले एक समयमा politics is a dirty game मात्रै भन्थ्यो, but I'm so proud that अहिलेको जेनेरेसनले, म हेर्नुहोस् यहाँहरूलाई यति मात्रै भन्छु, अब लाइफमा चाहिने भनेको अनुशासन हो, पर्सिभरेन्स हो र अरूप्रति गर्ने सम्मान हो। तपाईँहरूले लाइफमा फाइनेन्सियली के अचिभ गर्नुहुन्छ भन्ने कुरा पछि गौण भएर जान्छ। तपाईँ कुन पोस्टमा पुग्नुहुन्छ भन्ने कुरा पनि गौण भएर जान्छ। What people will remember you for how you treat people. त्यही भएर म यहाँहरूलाई भन्छु, भोलिको दिनमा समाजले सम्झिने भनेको तपाईँहरूले कसैलाई कस्तो व्यवहार गर्नुभएको थियो भन्ने कुरा मात्रै हामी सम्झिन्छ। त्यति बेला तपाईँ कति धनी हुनुहुन्छ, तपाईँ कुन जातको हुनुहुन्छ, कुन वर्गको हुनुहुन्छ, कुन पोस्टमा हुनुहुन्छ भन्ने कुरा चाहिँ मान्यता राख्दैन। तपाईँहरूले मान्छेलाई कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुरा मात्रै मान्यता राख्छ। डिसिप्लिन, त्यो अनुशासन र अरूप्रतिको सम्मानलाई आफ्नो चाहिँ व्यवहारमा उतार्न सक्नुभयो भने यहाँहरू सफल हुन सक्नुहुन्छ। पेरेन्ट्सहरू पनि हुनुहुन्छ, अब एसईई पछि छोराछोरीहरूलाई यो पढ्नुपर्छ, यो बन्नुपर्छ भन्ने प्रेसर नदिउँ। आफ्नो छोराछोरीलाई अर्कोको छोराछोरीले के पढ्दैछ भन्ने कुरामा तुलना गरेर पनि प्रेसर नदिउँ। तपाईँको बच्चा तब मात्र फ्लरिस गर्न सक्छ जब उसले स्वतन्त्र रूपले आफूले चाहेको कुरा पढ्न सक्छ। अझ म त के भन्छु, अहिलेको समय भनेको टेक्निकल वर्ल्डको हो। पढाइ सँगसँगै आफूमा सिपहरूको विकास गर्नुहोस्, काम गर्नुहोस्। हाम्रो नेपालमा कल्चर छैन काम गर्ने, सबै बुवा आमाले पढाइदिनु भएको हुन्छ। तर म 16 इयर्स हुँदादेखि काम गर्ने एउटा ह्याबिट स्टार्ट गरेको थिएँ। त्यही भएर अहिलेको यङ्स्टर्सलाई पनि म भन्छु, अहिले पनि तपाईँहरू पार्ट टाइम काम गर्नुहोस्, अनि त्यसले तपाईँलाई फाइनेन्सियल एउटा स्ट्रेन्थ दिन्छ, इन्डिपेन्डेन्स दिन्छ र डिसिप्लिन पनि बनाउँछ र आफ्नो पेरेन्ट्सहरूले कतिको हार्डवर्क गर्नुभएको छ भन्ने कुराको रियलाइजेसन पनि दिन्छ। त्यही भएर I encourage all of you to work before you start your plus two. र त्यो सँगसँगै पढाइमा अब फर्दर प्लस टूहरूमा जाँदै गर्दाखेरि आफूलाई कन्फिडेन्स हुने सब्जेक्टहरू लिनुहोस्। अरूको प्रेसरमा, अरूको कम्पिटिसनमा तपाईँले सब्जेक्टहरू चुज गर्नुभयो भने तपाईँहरू एक्सेल गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि त्यो कुराले चाहिँ तपाईँ डिटरमाइन हुनुहोस् होइन। अब यहाँहरूलाई मेरो एकदमै धेरै शुभकामना। प्रस्पर नेपालमा पनि पढ्ने अपर्च्युनिटिजहरू हामी क्रिएट गर्दैछौँ। अब हामी पनि अकाउन्टेबल भएको छौँ, हामी पनि जिम्मेवार भएको छौँ। युवाहरूले चाहिँ देश छोडेर जानु नपरोस्, नेपालमै पनि राम्रो लेभलको एजुकेसनहरू होस् भनेर हामी त्यो सदनमा अब पोलिसी लेभलमा काम गर्नेछौँ र न्यायसङ्गत हिसाबमा काम गर्नेछौँ। तपाईँहरूको भविष्य सम्झेर काम गर्नेछौँ।
बनाउन सकौँ जहाँ कसैको पनि छोराछोरीले आफ्नो देश छोडेर जानु नपरोस्, विदेश गएका युवाहरू पनि हामी फर्के जस्तो आउने वातावरण पनि होस्। विशेष गरी मधेसमा, कर्णाली प्रदेशमा र सुदूरपश्चिम प्रदेशमा अनुत्तीर्ण हुने, नन ग्रेडेड हुने सङ्ख्या धेरै छ। त्यसले गर्दा कसैको सफलतालाई हामीले सेलिब्रेट गर्दै गर्दा यत्रो विद्यार्थीहरू अनुत्तीर्ण भइराख्नु भएको छ, ती विद्यार्थीहरूको विषयमा पनि यो अभियानले विशेष पहल गर्छ भन्ने मैले अपेक्षा राखेको छु। र अहिले त म सरकारमै छु, तर धेरै पहिलादेखि नै अहिले म चाहिँ प्रतिपक्षको भूमिकामा सदनमा छु एउटा पार्लियामेन्टेरियनको हिसाबले। तर मैले यो कुरा सधैँ भनिराखेको छु, जो विद्यार्थीहरू अनुत्तीर्ण हुन्छ तिनीहरूलाई हामी भुल्छौँ। यो 1,67,000मा पनि तपाईँको 80% विद्यार्थीहरू फेरि पूरक परीक्षामा पनि जानुहुन्न। त्यसले गर्दाखेरि यो चाहिँ हामी सबैको जिम्मेवारी हो, यो विद्यार्थीहरूलाई नबिर्स्यौँ र उहाँहरूलाई पनि कसरी हुन्छ, अभियान मार्फत हुन्छ, सरकार मार्फत पहल गरेर हुन्छ, हामीले उहाँहरूलाई यो एजुकेसनको चेनबाट चाहिँ ब्रेक गर्नु हुँदैन। र सर्वप्रथम धेरै यङ्स्टर्सहरू देखिराखेको छु। आज हामी मेम्बर अफ पार्लियामेन्ट हुँदै गर्दाखेरि धेरै यङ्स्टर्सहरू शहीद हुनुभयो र यो पालिको पार्लियामेन्ट हामीले फरक किन महसुस गरिराखेको छौँ भने एसईई परीक्षा दिनुहुनेहरूको यो कार्यक्रम देख्दा चाहिँ मलाई आफ्नै स्कुलको टाइम याद आइराखेको छ। मैले चाहिँ 2005मा एसईई परीक्षा दिएको थिएँ काठमाडौँ युनिभर्सिटीबाट। I can understand अहिले तपाईँहरूको एक्साइटमेन्ट, धेरै अभिभावकहरू पनि हुनुहुन्छ, स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ, एकदमै एक्साइटेड हुनुहुन्छ र विशेष गरी परिवर्तन नेपाल अभियानलाई, उहाँहरूको यस सफलतालाई सेलिब्रेट गर्नको लागि यहाँहरूले यो कार्यक्रम राख्नुभएको छ, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसले विद्यार्थीहरूलाई थप हौसला प्रदान गरेको छ जस्तो पनि लाग्छ। यो भन्दै गर्दा एउटा महत्त्वपूर्ण कुरा, एउटा सुझाव यहाँहरूले बोलाइसकेपछि म के दिन चाहन्छु भने हाम्रो यसपटकको एसएलसीमा 2,71,000 जना पास हुनुभयो, उत्तीर्ण हुनुभयो। यो चाहिँ भाइ बहिनीहरूलाई पनि म रिक्वेस्ट गर्छु सुन्नको लागि। 2,71,000 जना पास हुँदै गर्दाखेरि 1,67,000 विद्यार्थीहरू अनुत्तीर्ण हुनुभयो र यो विशेष गरी कहाँ अनुत्तीर्ण हुँदै हुनुहुन्छ भनेर हेर्दाखेरि तथ्याङ्कले के भन्छ भने एसईईमा
सम्पत्ति भनेको हाम्रो भोट थियो र हामीले जसलाई भोट दियौँ उहाँहरूले चाहिँ हामीमाथि विश्वासघात गर्नुभएको छ। म यो भनिराख्दाखेरि यहाँका शिक्षित युवा वर्गहरूलाई यो भन्नु त पर्ने उचित जस्तो लाग्दैन, त्यही पनि म कस्तो लाग्छ भनेपछि उहाँहरू जुन हाम्रो युवा साथीहरू छन् यति थाहा हुँदाहुँदै पनि आफूलाई त्यो जातोतिर त्यो पिँधमा लाचिँदैछन्, मिचिँदैछन् होइन। उहाँहरू त्यो युवाहरूले चाहिँ किन बुझ्न सकिरहेको छैनन्, हामीमाथि भएको विश्वासघात किन बुझ्न सकिरहेको छैनन्, मलाई चाहिँ त्यहाँ चाहिँ क्वेसन गर्न मन लागेको छ। अर्को कुरा के भन्दाखेरि हामी नर्मल्ली यसरी गइरहेको छौँ, माइतीघरमा मान्छे दिनकै बसिरहेका छन्, अहिलेसम्म 14वटा मुद्दाहरू आएको छ माइतीघरमा, यहाँ चाहिँ किन ध्यान गइरहेको छैन? मानव अधिकारका कुरा गरिरहेका छौँ हामी होइन। मानव अधिकारको कुरा गरिराख्दाखेरि हामीले चाहिँ स्ट्याटस लेखेकै भरमा, हामीले बोलेकै भरमा थुनामा राख्नु परेको कुरा पनि छ। के यो मलाई यस्तो लाग्छ अहिले चाहिँ पहिला राणाहरूको शासन भएको बेला भन्थे रे, यो शासनमा बस्नुभन्दा, यो सामाजिक शासनमा, यो स्वइच्छाधारी शासनमा बस्नुभन्दा रक्तपिशाची जङ्गलमा गएका जङ्गली जनावरबाट मरिनु बेस हुन्छ, त्यो जङ्गलमा जानु बेस हुन्छ भन्थे। मलाई पनि अहिले त्यस्तै लाग्छ। बोलेकै भरमा मान्छेलाई थुनिनु पर्ने, उहाँलाई चाहिँ मैले चाहिँ उहाँको यो काम चाहिँ गलत भयो भनेकै भरमा चाहिँ उहाँलाई थुनिनु पर्ने कारण चाहिँ के? हामीले चाहिँ नर्मली न्याय मागिँदा हामीलाई चाहिँ हाम्रो जेनजी साथीहरू थुनामा छन्, त्यही जेनजी आन्दोलनमा मान्छेहरू कैयौँ मान्छेहरू आएको थियो नि त। हामी जेनजी मात्रै आएको थिएनौँ, सबैको समग्र त्यो अभियानमा, त्यो आन्दोलनमा सबै मान्छेहरू आइरहेको बेला कसैलाई चाहिँ अपराधी घोषित गरेर जेलमा कोचिनु पर्ने र कसैलाई चाहिँ तपाईँ नेता हो, तपाईँ हामी वरिष्ठ हो भनिदिनु पर्ने कहाँको न्याय हो जस्तो लाग्छ मलाई। यसैमा अरू भन्नुपर्दाखेरि हामीले चाहिँ गरिरहेको अहिले मान्छे दिनकै साथीहरू गइरहेको छन्, साथीहरू बोल्ने बित्तिकै थुनामा हालिएको छ। म आफै यो चुनाव हुनु हुँदैन, जेनजीका मागहरू पुरा हुनुपर्छ, घाइतेका मागहरू पुरा हुनुपर्छ र तब एउटा विज्ञ टोली गठन गरेर मात्रै हामी चुनावमा जानुपर्छ भनेकै भरमा चाहिँ म आफै पनि एक महिनाभित्र बसेर आएको मान्छे होइन, त्यहाँभित्र उहाँहरूले बोलेका शब्दहरू उहाँहरूलाई चाहिँ हामीले वरिष्ठ भनिदिनु पर्ने यस्ता कुराहरू म देख्दाखेरि मलाई कस्तो लाग्छ भने हिजो मात्रै मैले एउटा इन्टरभ्यू देखिरहेको थिएँ, हाम्रो पूर्व गृहमन्त्रीको चाहिँ इन्टरभ्यूमा चाहिँ के भन्नुभएको थियो, एउटा युवतीको हत्या भयो, चारित्रिक हत्या भयो अरे, हामीले दिनकै गाली खाइरहेको छौँ, दिनकै हत्या भएको छ, यहाँ चाहिँ ध्यान गएको छैन। उहाँलाई चाहिँ उहाँको सपोर्ट गर्ने बित्तिकै चाहिँ चरित्र हत्या हुँदैन, हत्या हुन्छ, हामीले सपोर्ट गरेनौँ, उहाँलाई चाहिँ स्वीकारेनौँ भने चाहिँ हाम्रो चरित्र हत्या हुँदैन। हाम्रोमा दिनकै फेसबुक वालमा यस्तो गाली आउँछ कि यस्तो गाली आउँछ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्न। हामीले चाहिँ त्यो गाली, दाइ मलाई यो गाली आएको छ, हामीले त्यो ट्याकल पनि गर्न सक्दैनौँ, त्यति लज्जास्पद गालीहरू छन् उहाँहरूसँग होइन। यो हुँदाखेरि हाम्रो साथीहरूले दिनकै माइतीघरमा जातीय उत्पीडनको लागि मान्छेहरू माइतीघरमा लडिरहेको छ। यहीँ काठमाडौँ जस्तो ठाउँमा जातको नाममा एउटा अभियान चलाउनु पर्ने यो कहाँसम्मको न्याय हो? अर्को कुरा, मान्छेहरू अपरेसन होइन, आफ्नो पावरमा बसेर अपरेसन गर्दै म गर्दिनँ, तँलाई अपरेसन गर्न चाहिँ यहीँ ल्याए, यो हस्पिटलमा ल्याए भन्ने खालका मान्छेहरू अझै पनि हाम्रो समाजमा छन्। यो समाज कतातिर गइरहेको छ एकचोटि हामीले निहाल्न जरुरी छ होइन। यसमा चाहिँ हामीले गरिरहेको कुरा, हामी चाहिँ बोलिरहेको कुरा, हामीले चाहिँ भनिराख्दाखेरि पनि यसलाई चाहिँ कहाँ दुर्घटना पार्ने हो, यसलाई चाहिँ कहाँ मार्नुपर्ने हो, तैँले बोल्ने बित्तिकै तँलाई चाहिँ कारबाही गर्नुपर्ने हो भन्ने खालका मुद्दाहरू पनि सडकमा छन्। यसलाई चाहिँ हामीले कसरी लिने, कसरी भन्ने भन्ने कुरा हो। अर्को चाहिँ हाम्रो चाहिँ मानव अधिकारको प्रतिवेदन चाहिँ सार्वजनिक गर भन्ने जुन अल्टिमेट दिएर आउनुभएको छ साथीहरूलाई, यसमा चाहिँ उच्च सम्मानसहित उहाँहरूलाई सम्मान गरे र अर्को कुरा त्यो प्रतिवेदन चाहिँ चाँडै सार्वजनिक होस् भन्ने चाहिँ हाम्रो आग्रह छ। अर्को हामीले चाहिँ विभिन्न खालका मुद्दाहरू लिइराख्दाखेरि समाजमा हामीले गरेको रिजल्ट खै भन्ने हो। हामीले चाहिँ यहाँ 35 वर्षसम्म शासन गरिरहेका मान्छेहरूका विरुद्ध हामीले जुन आन्दोलन गऱ्यौँ, अहिले त्यही शासक वर्ग त्यही नीति नियममा उहाँलाई चाहिँ तपाईँ राम्रो भनिदिएकै भरमा चाहिँ हामीलाई कारबाही नगर्ने, तपाईँ चाहिँ के अरे तपाईँको यो भएन है, यो काम शैली भएन, तपाईँ चाहिँ यो वेबाट जानुहोस् भन्दा हामीलाई कारबाही हुने यो कहाँको नियम हो होइन। यसमा चाहिँ अब चाहिँ तपाईँहरूले चाहिँ के गर्नु भयो, जहाँ चाहिँ साँच्चीकै मुद्दाहरू छन्, साँच्चीकै मान्छेहरू पीडित भएको छन्, सुकुम्बासी बस्तीहरू जहाँ उजाडिएका छन्, त्यहाँ चाहिँ मान्छे वर्षौँदेखि काम गरिरहेका छन्, वर्षौँदेखि मान्छेले कमाइरहेको सम्पत्ति होइन, अब त्यहाँ चाहिँ सुकुम्बासी बस्ती हटाउनु पर्ने उद्देश्य त्यहाँ चाहिँ कस्तो खालको नियम नीतिहरू अपनाएर हटाउनु पर्थ्यो, यो पनि सोच्नु पर्ला। लगत्तै सरकारले किन त्यहाँ हामीलाई चाहिँ घचेटियो भन्ने खालको भयो। हरेक ठाउँका मुद्दाहरू, भूमि आयोगका मुद्दाहरू पनि उस्तै छन्, भूमि आयोग सम्बन्धीका सङ्कटहरू उस्तै छन्। अहिले चाहिँ भन्ला नि कतिपयजनाहरूले अहिले त के अरे 35 वर्षसम्मको शासन सहेर आयो, यो 2 महिनाको शासन किन नसहन सक्नुभएको? मलाई अस्ति यस्तै एकजनाले सोध्नु भएको थियो, 5 वर्ष कुद्न सक्दैनौ तिमीहरू, किन विरोध गरिरहेको, किन सडकमा आइरहेको तिमीहरू रे। हामीले भन्न खोजेको, हामीले त एउटा विश्वास गरेर उहाँलाई भोट दिएको थिए, भोट दिएका थिए साथीहरूले। मैले त चुनाव अभियसली बहिष्कार नै गरेको हो। त्यो हुँदाखेरि विश्वास गरेका साथीहरूको लागि नै त्यो विश्वासघात किन भइरहेको छ, हामीलाई सिंहदरबार जान किन रोक लगाइएको छ, यो चाहिँ हामीले प्रश्न गऱ्यौँ यहीँबाट, जहाँ चाहिँ हाम्रो नामहरू जाँदाखेरि नामहरू काटिएका छन् होइन। यति हुँदा हुँदै हाम्रा साथीहरू पनि सडकमा लडिरहेका छन्, मुद्दाका लागि लडिरहेका छन्। यो तपाईँले हाम्रो जुन लडाइँ छ तपाईँहरूले एउटा थुनामा राख्दैमा, कसैलाई समात्दैमा, 24 घन्टा अल्टिमेट दिँदैमा हाम्रा आवाजहरू चाहिँ रोकिँदैनन्।
गर्दैखेरि हामीले यो देशमा विकृत रूपमा स्थापना भएको चाहिँ भ्रष्टाचार, नीतिगत रूपमा स्थापना भएको भ्रष्टाचारको अन्त्य मागेका थियौँ। कर्मचारी तन्त्रको बोझिलो कार्यशैलीको अन्त्य मागेका थियौँ। न्याय प्रणालीको दण्डहीनताको अन्त्य मागेका थियौँ। तर आज फेरि पनि हाम्रा हजारौँ आमाहरू, सयौँ दाजुभाइ तथा दिदीबहिनीहरू माइतीघर मण्डलामा चाहिँ न्याय माग्नको लागि बसिरहनु परेको अवस्था छ। एउटा संविधानले स्वतन्त्र र निष्पक्ष न्याय पाउने हक चाहिँ प्रदान गरेको छ यो देशका नागरिकहरूलाई भने अर्कोतर्फ न्याय नपाउँदाखेरि आम नागरिकहरू चाहिँ माइतीघर मण्डलामा न्यायको भिख मागिरहेको अवस्था छ। त्यो अवस्था एउटा जेनजी आन्दोलनले माग गरेको थिएन। जेनजी आन्दोलनको भावना र मर्म र भावना विपरीतको अवस्था हो। किनभने हामीले जब आन्दोलन गर्दाखेरि यो देशमा भएका सम्पूर्ण विकृति र विसङ्गतिहरू अन्त्य हुन् भनेर चाहिँ माग गरेका थियौँ, तर त्यसको ठिक्क उल्टो अवस्था आज सिर्जना भएको छ। किनभने न्यायालयमा फेरि पनि त्यही राजनीतिकरणको अवस्था सिर्जना भएको छ। यो संविधानले स्थापना गरेको जति पनि भ्रष्ट व्यवस्थालाई फेरि अङ्गीकार गरेको छ। त्यही भ्रष्ट व्यवस्थालाई अङ्गीकार गर्दाखेरि नै आज पनि फेरि मुलुक त्यही दलदलमा फस्न गएको छ। किनभने अब संविधान पुनर्लेखनबाट जति सजिलो थियो संविधानमा सुधार गर्न, अब संशोधनबाट चाहिँ त्यो सम्भव छैन। हामीले सुशासनको माग गर्दाखेरि भाद्र 23 र 24 गते जुन घटना भएको थियो, त्यो घटनामा आबद्ध विद्यार्थी भाइ बहिनीहरूलाई जसले कलेजमा पैसा पठाई पठाई आन्दोलनमा सहभागी गराए, कलेजका प्रत्येक मोनिटरदेखि लिएर कलेज क्याप्टेनहरूलाई कलेजमा पैसा पठाएर जबरजस्ती आन्दोलनमा उनीहरूलाई सामेल गराइयो र गोली खान बाध्य गरायो। त्यो योजनाकारहरू आज खुला आकाशमुनि संसद भवनभित्रै छन्। ती योजनाकारहरू आज नेपालको सार्वभौम संसदभित्र चाहिँ आसीन भइरहँदाखेरि ती जो शहीद भएका छन् तिनीहरूले चाहिँ न्याय पाउने अवस्था छैन। ती घाइते भएका दाइभाइहरूलाई सामान्य उपचार खर्च दिएर के न्याय दिन खोजेको हो? शहीदहरूका आमा बुवाहरूलाई सामान्य एउटा सांसद पदको लोभ दिएर चाहिँ न्याय दिन खोजेको हो? घाइतेहरूलाई महिनाको 200-400 हजार रुपियाँ चाहिँ उपचार खर्च दिँदैमा उहाँहरूले चाहिँ न्याय पाउने हो? ती आन्दोलनमा सहभागी भएकै आधारमा आज कैयौँ हजारौँ युवाहरू चाहिँ जेलको कालकोठरीमा न्याय मागिरहेका छन्। उहाँहरूको आमा बुवाहरू माइतीघर मण्डलमा न्यायको भिख मागिरहनु भएको छ। त्यो भिख माग्दै गर्दाखेरि उहाँहरूले त्यो भाइ बहिनीहरूको भविष्य मात्रै अन्धकारमा डुबेको छैन, उहाँहरूको आमा बुवा तथा उहाँहरूको समाज, सम्पूर्ण समाजको भविष्य नै एउटा अन्धकारमा धकलिएको छ यो जेनजी आन्दोलनले। जुन जेनजी आन्दोलनले सुशासनको माग गर्दाखेरि एक पक्ष चाहिँ सत्तामा पुग्ने, अर्को पक्ष चाहिँ उहाँहरूलाई जसले सत्तामा पुर्याउन सहयोग गर्ने गरेको हो त्यो व्यक्तिहरू चाहिँ जेलको काल गोठरीमा सड्नुपर्ने, यो जस्तो अन्याय युवाहरूमा माथि को हुन सक्छ? यी सम्पूर्ण कुराहरूको एन्सर दिने, यी सम्पूर्ण कुराहरूको लाई न्याय दिने एउटा आधार थियो कार्की आयोगको प्रतिवेदन। कार्की आयोगको प्रतिवेदनले भाद्र 23 गतेलाई मात्रै केन्द्रित गरेर भए पनि उसले आफ्नो धारणा सार्वजनिक गरे पनि त्यो धारणा कार्की आयोगको प्रतिवेदन अहिलेसम्म कुनै पनि सार्वजनिक भएन। हत्यारालाई कारबाही हुनुको साटो हस्पिटलमा लगेर आराम गराएर घर पठाइयो। अन्य हत्याराहरूलाई एउटा बयान लिएर पनि घर फर्कायो। केही हत्याराहरूलाई कारबाही हुने कुनै अत्तो पत्तो छैन। भ्रष्टाचारमा लिप्त भएका व्यक्तिहरूलाई विदेशको सहयोग गराउनको लागि यो सरकार तल्लीन भएको छ। र अर्को न्याय दिने एउटै आधार थियो मानवाधिकार आयोगको प्रतिवेदन। मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्नु त के, उल्टै त्यो प्रतिवेदन कार्यान्वयन गर्नु त के, त्यो प्रतिवेदन सार्वजनिक गर्न पनि नेपालको मानवाधिकार आयोग अहिले डराइरहेको छ। त्यसैले सम्पूर्ण जेनजी आन्दोलनमा पीडित भएका सम्पूर्ण व्यक्तिहरूलाई जुन आन्दोलनमा सहभागी भएकै आधारमा चाहिँ अहिले उहाँहरूलाई चाहिँ जेलमा हालेर सडाएको छ, उहाँहरूलाई न्याय दिने एउटा मात्रै अस्त्र थियो मानवाधिकार आयोगको प्रतिवेदन र कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेर। ती प्रतिवेदन सार्वजनिक गरेर कार्यान्वयन गर्नुपर्ने प्रमुख दायित्व हो नेपाल सरकारको। र मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक यदि उहाँ प्रमुख आयुक्त र अन्य सदस्यहरूले चाहिँ त्यो प्रतिवेदन सार्वजनिक गर्नु सक्नु हुँदैन भने उहाँले चाहिँ मार्ग प्रशस्त गरेर नेपाली युवाहरूमाथि त्यसको जिम्मेवारी नेपाली युवाहरूलाई दिइदिनुपर्छ। होइन भने जुन कुसंस्कृति, कुन कुप्रवृत्ति चाहिँ बागमती नदीमा बगेको थियो, नेपाल मानवाधिकार आयोगलाई पनि फेरि त्यही प्रवृत्तिमा गयो भने नेपाल मानवाधिकार आयोगका प्रमुख र आयुक्त अन्य अध्यक्ष र सदस्यहरू पनि फेरि त्यही बागमती नदीमा, त्यही ढल नदीमा चाहिँ बग्नुपर्ने अवस्था, बगाउनु पर्ने अवस्था चाहिँ नेपाली युवाहरूले चाहिँ अँगाल्नु पर्ने हो। उहाँहरूले चाहिँ त्यो अवस्थाको सामना गर्न सक्नुहुन्छ भोलि, किनभने हिजोको कुप्रवृत्ति, दण्डहीनताको अवस्था, दण्डहीनताको अन्त्यका लागि जुन युवाहरूले आन्दोलन गरेका थिए त्यो आन्दोलनलाई एउटा संस्थागत रूप पनि दिन सकेको छैन र त्यसमा पीडित व्यक्तिहरूलाई न्याय दिन पनि सकेको छैन भनेपछि यो देशमा न्याय हराएकै हो त। त्यो युवाहरूको सबैभन्दा ठुलो माग। एकजना आमालाई सांसद बनाउँदैमा दुई चारजना शहीदहरूलाई केही रकम दिँदै, उहाँहरूको परिवारलाई केही रकम दिँदैमा, घाइतेहरूलाई केही रकम दिँदैमा न्याय प्राप्ति कुनै पनि हालतमा हुँदैन साथी हो। किनभने न्याय प्राप्ति त्यो दिन हुन्छ जुन दिन चाहिँ शहीदहरूका सपना पुरा भएका हुन्छ, हत्यारालाई कारबाही भएको हुन्छ, मानवाधिकार आयोगको प्रतिवेदन पूर्ण रूपमा सार्वजनिक भएर कार्यान्वयन भएको अवस्था हुन्छ, त्यो दिन चाहिँ बल्ल यो देशमा न्याय स्थापना हुन्छ।
सुशासनको माग गरेर लडेका जेनजी भाइ बहिनीहरूले, जेनजी शहीदहरूले आज माथिबाट हेर्दै गर्दाखेरि यो देशको अवस्था फेरि त्यही मार्गमा हिँडिरहेको अवस्था देख्दाखेरि कस्तो फिल हुन्छ होला। जेनजी शहीद र जेनजी घाइतेहरूले आज त्यो न्याय पाएको अवस्था नै छैन। त्यसैले त्यो न्याय प्राप्तिको लागि सबैभन्दा ठुलो अवस्था कार्की आयोगको प्रतिवेदन कार्यान्वयन र मानवाधिकार आयोगको प्रतिवेदनको सार्वजनिक र त्यसको पूर्ण कार्यान्वयन हो। त्यसैले सम्पूर्ण न्यायको मागको लागि चाहिँ सुशासनको स्थापना हुनको लागि।
अहिलेको सरकारमा केही अन्तर देखिएन, उस्तै उस्तै देखियो। किनकि अहिले झन् माइतीघर मण्डलामा जानुहोस्, झन् झन् समस्याहरू बढिरहेको देखिन्छ। अब किन बढ्यो त? सरकार कमजोर भयो कि भनौँ न, प्रशासन कमजोर भयो कि कहाँनिर कमजोर भयो? यो सरकारले सच्याउनु पर्ने जरुरी देखिन्छ एकदमै एकदमै। नम्बर एकमा। नम्बर दुईमा अब सर्वहारा वर्ग जस्तो भनौँ न, सर्वहारा वर्ग दिनौँ कति धेरै दिन भइसक्यो, महिनौ बितिसक्यो, माइतीघर मण्डलामा चाहिँ कोही अनसन बसिरहनु भएको छ, उहाँको माग चाहिँ एकदमै छिटो सम्बोधन होस् भन्न चाहन्छु। त्यसपछि देशको चाहिँ अब युवाहरूको भनौँ न, अस्ति चाहिँ भदौ 23 र 24 गते 76 जनाको भनौँ न शहादत प्राप्त गर्नुभयो। उहाँको लागि अहिले खासै के पायो त? पीडित परिवारले के पायो? नेपाली जनताले के पायो? नयाँ जेनेरेसनले के पायो? त्यसको लागि एकदमै भनौँ न सरकारले लागि पर्नुपर्ने देखिन्छ। अब जस्तो अब 76 जनाले शहादत प्राप्त गरे, अब देश केही होला, केही नयाँ परिवर्तन, नयाँ सुशासन, नयाँ कायम होला भन्ने उद्देश्य थियो। तर जस्ताको तस्तै हुन्छ भने नयाँ सरकार ल्याउनुमा हामीले तपाईँहरूलाई उहाँहरूलाई सरकारमा पुर्याउनुमा केही अन्तर देखिएन। त्यो एकदमै सुधार गर्नुपर्ने देखिन्छ। ठिकै छ, अब राम्रो होला भन्ने आशा अझै पनि छ भनौँ न। सरकारप्रति हामी अझै आशा मरेको छैन, अझै अझै आशा होस्। माइतीघर मण्डलाको पीडितहरूको माग सम्बोधन होस्, पीडितहरूको एकदमै छिटो माग सम्बोधन होस् भन्न चाहन्छु। म एउटा मुक्तक भन्न गइरहेको छु, जुन चाहिँ अहिले चाहिँ भइरहेको चाहिँ व्यथितिलाई मैले समेटेर एउटा मुक्तक रचेको छु, एउटा मुक्तक भन्न गइरहेको छु। यो सरकारले पनि सुनोस् यो मुक्तकको अर्थ। सुखको भन्दा दुःखको भए भनिसक्नु छैन, सुखको भन्दा दुःखको भए भनिसक्नु छैन, यहाँ समयसँगै छैन समय भनिसक्नु छैन, यहाँ समयसँगै छैन समय भनिसक्नु छैन। पद कुर्सी भेट्यो कि आफ्नै धरातल बिर्सिनुहुन्छ, पद कुर्सी भेट्यो कि आफ्नै धरातल बिर्सिनुहुन्छ, ओहो हजुरको आशय भनिसक्नु छैन, ओहो हजुरको आशय भनिसक्नु छैन, सुखको भन्दा दुःखको भए भनिसक्नु छैन। जन्मिँदा नाङ्गो जन्मियो, जल्दा नाङ्गो जल्नु छ, उसैको धन सम्पत्तिको सञ्चय भनिसक्नु छैन, यहाँ समयसँगै छैन समय भनिसक्नु छैन। के छ भनी सोद्धा ठिकै छ भनेको छु, के छ भनी सोद्धा ठिकै छ भनेको छु, कति गरेको छु यस्ता अभिनय भनिसक्नु छैन। हजुर नेता हो यता हो उता हो खै, हजुर नेता हो यता हो उता हो खै, हजुरको त ठेगाना भनिसक्नु छैन, हजुरको त यस सरकार हजुरको त परिचय भनिसक्नु छैन। देशलाई समृद्ध स्विजरल्यान्ड जस्तो बनाउँछु भन्नुहुन्छ, देशलाई समृद्ध स्विजरल्यान्ड बनाउँछु भन्नुहुन्छ सरकार, हजुरको त उद्देश्य भनिसक्नु छैन, सुखको भन्दा दुःखको भए भनिसक्नु छैन, यहाँ समयसँगै छैन समय।
चाहिँ अझै जायज भएको छैन। यहाँनिर राजनीति नै भइरहेको छ। यो सरकार चलाउँछु भनेर गइसकेपछि मलाई लाग्छ यो जनता र देशको लागि काम गर्नुपर्छ। हामी युवाहरू जति छौँ अभियानका लागि खटिरहेका युवाहरूलाई गाली गलोज गर्ने र सरकारले गरेको छ गर्छ भन्ने मान्छेहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू हेरेर बस्नुहोस्, तर हामीले खबरदारी गर्दाखेरि ती कुरालाई समर्थन गर्न सक्नुहुन्छ भने समर्थन गर्नुहोस्, यद्यपि गर्न सक्नुहुन्न भने त्यसलाई मनन गरेर घरमा बस्नुहोस्, आफ्नो काम गर्नुहोस् र यो देशको न्यायका लागि हामी रात दिन लड्ने नै छौँ, लडिरहने छौँ। अभियन्ताहरूलाई गाली गलोज नगरिदिनु हुन म आग्रह गर्दछु। र त्यसर्थ आज हामी जेनजी अभियन्ता साथीहरू मानवाधिकार आयोग गएका थियौँ। त्यहाँनिर जुन तरिकाले चाहिँ लिली थापाले हामीलाई भन्नुभयो, उहाँले यद्यपि त्यो प्रतिवेदन सार्वजनिक हुँदै गर्दाखेरि सरकारले कार्यान्वयन गरेन भने यो सरकार पनि नेपाली जनताको हुँदैन भनेर उहाँले हामीलाई भन्नुभएको छ। र हाम्रा साथीहरूले कति त्यहाँनिर आक्रोश पनि जनाउनु भयो, उहाँहरूको नरमता थियो होला त्यहाँनिर, तर त्यो आक्रोश उहाँहरूले बुझ्नु पनि भयो र उहाँहरू सबैजना भेला भएर हामीलाई के पनि भन्नुभयो भने अर्को कुरा, हामी यद्यपि सकेनौँ भने यो कार्य चाहिँ हस्तान्तरण गर्नेछौँ, यो ठाउँलाई हामी खाली गर्नेछौँ भन्ने कुराहरू पनि गर्नुभएको छ। यो मानवाधिकार आयोगको यो भनाइ एकदमै जायज छ र हामीलाई एकदम मनदेखि यो देशको न्याय हुन्छ भन्ने, यो सरकारले गर्छ भन्ने पनि लागेको छ र गर्नु पनि पर्छ। गर्नु भएन भने नेपाली जनताहरूले जुन तरिकाले जेनजी आन्दोलन भयो त्यसको डबल त्रिपल गतिमा चाहिँ फेरि विद्रोह हुन सक्छ। यसलाई रोक्नको लागि सरकारले नै ध्यानाकर्षण गर्नुपर्छ। र माइती घरमा बस्नुभएका हाम्रा पीडित साथीहरू, उहाँहरूलाई स्वास्थ्यको एकदमै कमजोर अवस्थामा पुग्नु भएको छ, स्वास्थ्यमा एकदम कमजोर अवस्थामा पुग्नु भएको छ। त्यो देखिरहँदाखेरि हामीलाई एकदमै नरमाइलो लाग्छ, किनभने त्यहाँ गएर होइन उहाँहरूको समस्याहरू सुनेर त्यो कुराहरूले चाहिँ हामीलाई एकदमै पीडित बनाउँछ। यो सरकारले यो कुराहरू चाहिँ एकदमै सजिलो सरल तरिकामा सुल्झाउन सक्ने कुराहरू हुन्, यिनीहरूलाई सुल्झाउनुपर्छ। यसरी माइती घरमा यो बजार लाएर बसेको देख्दाखेरि अलिक नरमाइलो हुन्छ भन्ने कुरा निस्किरहेको छ। म धेरै कुराहरू भन्दिनँ र जाँदा जाँदै मानवाधिकार आयोगबाट सार्वजनिक भएको प्रतिवेदन जस्ताको त्यस्तै जेन तेन उहाँहरूले सार्वजनिक गर्नुहोस्। धन्यवाद।